अब यहाँहरूले कस्तो गाउँछ भनेर जिज्ञासा राख्नु भएको छ। आवाजबाटै थाहा भइहाल्यो, एउटा कपडा च्यातिएको भन्दा राम्रो आवाज छैन। काश कृष्ण सरको जस्तो आवाज हुन्थ्यो भने यहाँ पनि केही हुन्थ्यो। तैपनि मैले शास्त्रीय छन्दमा कविता लेखेको छु। विभिन्न छन्दहरूमा समय भएसम्म मैले कविता पढ्दै जानेछु।
क्यालेन्डरमा हाल्ने फोटो खिच्नु छैन।
मैले हार्मोनियम बजाउन छोडेको पनि 15-20 वर्ष भइसकेछ, तैपनि म यसमा भन्ने प्रयास गर्छु।
त्यो म्युजिक इन्स्ट्रुमेन्टमा अलिकति म्युजिक इन्स्ट्रुमेन्ट कि अलिक कम, अलिक भोइसमा अलिक बढी गर्नु।
सर्वप्रथम म भानुभक्त आचार्यको स्मृतिमा कविता सुनाउन चाहन्छु। भानुभक्तको सम्झना भनेर दुईवटा कविता लेखेको छु र एउटा कवितामा चाहिँ भानुभक्तसँगै मोतीरामलाई पनि जोडेको छु। मैले शार्दुल विक्रीडित छन्दमा गाउने प्रयास गर्छु। भानुभक्तको सम्झना, म स ज स त त गु, यसको सूत्र छ मातारा सलगा जभान सलगा तारा जतारा जगु, मातारा सलगा जभान सलगा तारा र तारा जगु। हाम्रो देश छ यो महान जनले आर्जेर सुम्पी गए, जो जो हुन्छन् ती अमूल्य यसका भागी उनै भइरहे। सीताको अनि बुद्धको जमिन हो सिङ्गो छ नेपाल यो, जन्मेदिएर विभूति राष्ट्र गहना सौभाग्यशाली भयो। भन्थे देश तिमी सिँगार सबले ती पृथ्वी नारायण, भाषा धन्य भयो अझै छ महिमा जन्मेर रामायण। सुन्दै गौरव भानुभक्त रसिलो संज्ञा छ प्यारो पनि, आए भन्न यहाँ प्रशस्ति कविको बेला छ राम्रो भनी। मानिन्छौ कवि हे समस्त जनमा ज्ञानी बडा हौ तिमी, लेख्थ्यौ पुस्तक चल्छ कल्पभरि नै झुक्लान् सबै पश्चिमी। यो पश्चिमी भनेको अङ्ग्रेजी साहित्यलाई समेत यसले जित्ला भन्न खोजेको हो। जन्मायो कृति अमूल्य पनि छन्, पढ्नेहरू पढ्दछन्, बुझ्दैनन् अनि भन्दछन् सठकियो व्यर्थै यहाँ लड्दछन्। भाषाको हुनको विकास सजिलै लेख्यौ तिमी ग्रन्थ जो, नेपाली सब बोल्दछन् घर घरै यो राष्ट्रभाषा भयो। तिम्रो ज्ञान बुझी सबै जनहरू जोड्छन् सदा अञ्जली, स्वर्गैमा पनि छौ भने सुन कवे यो शब्द श्रद्धाञ्जली। स्वर्गैमा पनि छौ भने सुन कवे यो शब्द श्रद्धाञ्जली। यो एउटा थियो।